ल यो नि अब यो भरे मुनि सबभन्दा मुनि
ल अब आजदेखि अब भरे त भाले खानै पर्ने हुन्छ।
हाम्रो माइतीको उद्घाटन भयो। खोइ त ताली पड्काउँ न त, खोइ ताली पडा।
नाना दिनु तपाईँले, तपाईँले दिनु त,
को कोही खाना को खाना
तपाईँ दिनु त।
खाना।
माना।
ल मेयरलाई पहिला ल त यो त खानै पर्छ है,
यहाँ बहिनी चुल्हातिर
यो त खानै पर्छ। ल यो चुलालाई यसो गरेर लु ल
यसो यसो गर, सिसी हाल्नु। हो, चुल्हामा। पर्दैन माने अनि लु असल दुगाउनु पर्छ।
ल यो तपाईँलाई ल
खानु।
डुप्लिकेट।
ल।
हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ। संसार विश्वव्यापीकरणमा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला महाशक्ति राष्ट्रहरूको संस्कृतिलाई, उनीहरूको चाहिँ उत्पादनलाई, उनीहरूको मान्यता मूल्यलाई हामीले चाहिँ बाध्य भएर अङ्गीकार गर्नु परिरहेको अवस्थामा हाम्रो आफ्नो चाहिँ मौलिक परम्पराहरू, मौलिक संस्कार संस्कृतिहरू लोप उन्मुख भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी जुन भाषाहरू प्रयोग गरिरहेका छौँ ती भाषाहरू हाम्रो आफ्नो मौलिक भाषा नभए पनि काम चलाउको भाषा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीले बोल्नुपर्ने, मान्नै पर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक भाषाहरू पनि लोप भएर गइरहेको स्थिति छ।
हामी यो थुन्से, यो भटु भाँडा, यो पित्तले गाह्रो बन्यो, यो भटु भाँडा, यो पित्तले तसला भन्छ यसलाई, तसला भाँडा, यो करुवा भन्छ यसलाई, आमखोरा, यिनीहरू काँसे थाल।
थुन्से, तसला भाँडा, यो
यो पानस बत्ती पहाडमा यो
कुपी सलाई गर्ने मर्तेले बाल्ने कुपी यो चाहिँ।
तर पानस भन्छ क्या यसलाई, कुपी चाहिँ फलामको कामीले कमाएको यसलाई पानस बत्ती भन्थ्यो हाम्रोतिर चाहिँ। यो डबका सापा भन्छ हाम्रोमा चाहिँ, काँसे डबका हो।
काँसे डबका,
यिनीहरू सबै हाम्रो राई कल्चरले पाहुनाहरूलाई स्वागत, खानाहरू जाँड दिँदाखेरि यहाँ जाँड एउटा डबकामा जाँड, एउटामा रक्सी दिएर त्यसो गर्ने हाम्रो राई संस्कार छ।
यो कुन चाहिँ ओछ्याउनु भएको छ उतातिर? किन ओछ्याउनु भयो यो, के को लागि?
हजुर, हाम्रो मेन चुल्हाको वरिपरि चाहिँ हामी पाहुनालाई हामी घरको परिवारहरू बस्दा चाहिँ वरिपरि पिरा कुपी ओछ्याएर यहाँको वरिपरि गफ गर्ने, खाना बनाउने, दुःख सुख गफ गर्ने परिवार यसरी बस्ने।
घरको मुल्कीहरू।
उयो माथिको चाहिँ
यो त भार हो हाम्रो।
ए अनि उतातिर नाना उतातिर बोकी
यहाँ चाहिँ
यो सरङ हो नि, राख्ने,
यो कोदो।
यहाँ कोदो पनि सुकाइन्छ। यहाँ हामी राईहरूले सुकुटी बनाएको यहाँ राखेर धेरै हप्ता पछाडि खाने हाम्रो सुकुटी राख्ने।
खानेकुराहरू पनि राखिन्छ, उब्रेको खानेकुराहरू पनि जतन हुन्छ। बिरालो आउँदैन यहाँ,
यता तल चाहिँ झ्याम्टाहरू पनि रहेछ।
यो हाम्रो राईहरूले बुन्ने, राईहरूले बुन्ने बिरा, यो हामी सबै परिवारले ओछ्याएर बस्ने।
ओछ्याउने पिरा होइन नाना,
यो हाम्रो साकेलामा बजाउने ढोल, बजाउने झ्याम्टा, यो करुवा, यो सजाइन्छ। यो हाम्रो पाथी।
तामे पाथी, तामे पाथी।
यहाँ हाम्रो मङ्सिरमा धान भर्दा भरिभरि 20 पाथीभरिको एक मुरी भन्ने
यो चाहिँ तामाको पाथी, बाँसको पनि हुन्छ। यो चाहिँ तामाको पाथी, यो पनि तामाकै माना।
यो माना, यो आठचोटि आठ मानाले चाहिँ यहाँ एक पाथी हुन्छ यो माना।
ए भरिन्छ 8 गोटीकोले
हजुर, झुसीले।
झुसीले, आठ झुसीले।
यो कुरुवा हो, यो कुरुवा, यो मानामा चाहिँ झुसी बनाउनु पर्छ। कुरुवामा चाहिँ निम्ठोलाई 8 कुरुवाको एक पाथी।
यो चाहिँ पित्तलको कुरो है, पित्तले कुरो होइन नाना,
बराबरी जान्छ त्यो।
हजुर, पित्तलको।
पित्तले कुरो
यो चाहिँ हाम्रो दसैँ संस्कृतिमा पूजा गर्दाखेरि सोलेमा यो हाम्रो जाँड रक्सी राख्ने। हामी बिहा बटुल जाँदाखेरि पनि यसैमा रक्सी लान्छौँ हाम्रो
ठेकी कि के
ठिकै होइन।
कटुवा।
कठुवा?
अनि हामी माइती मावली जाँदा पनि यसमा जोडी बट्टामा रक्सी लिएर हामी
आहा,
तर माइती जाने ठुलो हो, यो चाहिँ यसो बाटोमा खानु दिने, यसो मुखमा यसो लगाइदिने हो। यो
बेहुली माग्नु जाँदा पनि, केटी माग्नु जाँदा पनि त्यो
हजुर बेहुली माग्नु जाँदाखेरि पनि
केटी माग्नु जाँदा यस्तो ठुल्ठुलो चाहिन्छ, सानोले हुँदैन।
ए यो चाहिँ।
यो चाहिँ तोङ्बा खाने। अब यो पनि खान्छ।
यो जाँड खाने तोङ्बा हो।
राईहरूले पनि यो चाहिँ घिउ राख्ने, यहाँ चाहिँ भैँसी गाईको दुध दिएर खारेर मही पारेर घिउ फारेर राख्ने, वर्षौँसम्म यहाँ घिउ रहन्छ।
यो चाहिँ घिउ राख्ने हर्पे, हर्पे यसको नाम हर्पे।
यो पनि अघि कठुवा,
खोलिदिनु न, खोलिदिनु साह्रो छ।
ओहो,
यो चाहिँ घिउ राख्ने हर्पे हो।
चाबी लाग्दो रहेछ। अनि यो चाहिँ के आयो फेरि? यो चाहिँ के आयो?
यो चाहिँ काठको कुरा यहाँ तरबार।
यसले तरवार भन्छ।
आहा, ए हे, हाम्रो पुर्खाहरू खतरा थिएछ।
यसले चाहिँ हाम्रो पुर्खाहरूले लडाइँ पनि गरे होइन, लडाइँ पनि गरे। यसले चाहिँ हाम्रो मार हान्छ, तिहारमा मार हान्ने पट्टी, यसरी पट्टी राणाकोमा हान्ने यो चाहिँ पट्टी हो।
ए उल्टो भयो कि सुल्टो भयो त? ए आहा, लु धन्यवाद छ।
हाम्रो राई संस्कारमा चलाउने सामग्रीहरू यहाँ कति अपुरो छ।
नाना किन यहाँ यो सबै राख्नु भएको छ?
यो मार हान्ने चाहिँ गरौँ हुन्छ, यो चाहिँ गरौँ हुन्छ, यो चाहिँ तरबार हो, अलिक हल्का हुन्छ।
आज चाहिँ हाम्रो यहाँ माथिल्लो तला चाहिँ पुस्तकालय उद्घाटन, यहाँ तल्लो तला चाहिँ हामी किराँतीहरूको चाहिँ चुल्हा अनि संस्कार संस्कृतिमा चलाउने सामग्रीहरू पुरा त छैन, अलिअलि हामीले यहाँ राखेको छौँ, सुरुवात गरेका छौँ।
सुरुवात गर्नुभएको छ, अपुरो छ, पछि पुरो हुन्छ,
आज यसलाई अर्को वर्षसम्ममा यहाँ भरि भरा हुन्छ हाम्रो संस्कार।
पछि पूर्णता लिन्छ होइन?
हजुर हजुर एकदम।
ए हुन्छ, हस्, धन्यवाद।
भाइ आगो बालेको छ त यहाँ, हाम्रो यहाँ आगो बालेको, हाम्रो यहाँ चुल्कीमा हामीले चुलामा हामीले आगो बालेको छौँ यहाँ।
ए हे, लु तिन चुलामा आगो बलो।
यो हाम्रो तिन चुला हो यो हाम्रो। यहाँ यो माथि सरलाई
यहाँ कोदो सुकाइन्छ होइन?
हामी कोदो अब खानेकुराहरू गरेर राखिन्छ।
ए हुन्छ।
त्यहाँ भए यसो चरा मुसा बिरालोहरूले खाएन, पशुले खाएन, जतन भयो खानेकुराको।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास डिजिटल मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि तपाईँहरूले एलम्बर राजाको मूर्ति पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दिवंगत पति अधिबहादुर राईका स्मृति श्रीमती लक्ष्मी सुमा राईका सहयोगमा स्थापित साकेला पुस्तकालय धरान 17 साकेला सांस्कृतिक पार्क सुनसरी नेपाल। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ एकदमै राम्रो पुस्तकालय बनेको छ। तपाईँहरूलाई म यहाँबाट फुल देखाउन चाहन्छु। यो चाहिँ पहिले एलम्बर राजाको घर चाहिँ यस्तो हुन्थ्यो नेपालमा, अहिले त्यस्तै तरिकाको बनाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो हर्कराज साम्पाङ मेयर साहब पनि आइसक्नुभयो।
आइसक्नु भएछ। हामी त
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आइसक्नुभयो।
यो के यो पानीले खत्तम बनायो क्या, यो कामै गर्नु दिएन। होइन ठिक छ, अब लु बसौँ न।
यतिखेर आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ पनि यो साकेला पुस्तकालय उद्घाटन गर्नुको लागि आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
कार्यक्रम हुनेछ। चिनेका जानेका र चिर परिचित धरान उपमहानगरपालिकाका आदरणीय मेयर प्रमुख हर्क साम्पाङ अर्थात् हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, त्यसैगरी किराँत राई आयोखाका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय तिलक राईज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी विशेष म यस स्टेजमा निम्त्याउन चाहन्छु हाम्रो आदरणीय दाता महानुभावहरू र किराँत राई आयोखालाई विश्वास गरेर धेरै हाम्रा आदरणीय ठुलो मनका धनी प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र
लाइटर छ
पानसमा बत्ती सँगसँगै हेलम्बर हाङ जो काठमाडौँ भेल्लीमा 32 पुस्तासम्म आफ्नो राज्य व्यवस्था चलाएको एउटा इतिहास हामीले पढ्न पाइन्छ, भेट्न सकिन्छ, जसको पहिलो हाम्रो शासक राजा
त्यो ढोल पनि ढोल खोइ त
एकछिन भन्नु।
हेलम्बर हाङको मूर्तिमा पनि माल्यार्पण गरेर उहाँहरूले स्वागत गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। र अघि नै मैले भनिसकेको छु, हाम्रो
ढोल चाहिँ तिलक सर।
ढोल आदरणीय विशेष अतिथि तिलक राईज्यूले, त्यसै गरी म झ्याम्टा हाम्रो माननीयज्यू र हामी जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी वास्तवमै आज एउटा ऐतिहासिक र अविस्मरणीय एउटा अभियानमा जुटेका छौँ र यो यदा कदा कहिलेकाहीँ हुने गर्दछ यस्तो विशेष कार्यक्रम। र आज हामीले यो कार्यक्रम गरिरहँदा विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाता महानुभावज्यूलाई। र हामी आज यो कार्यक्रम भव्य समारोह बीच गरिरहँदा हामीले आदरणीय हाम्रा दाता महानुभावहरूलाई हामीले वास्तवमा सम्झिनै पर्छ।
आधा दिउँ न,
र हाम्रो हेलम्बर हाङ हाम्रा राजा, यो किराँतीहरूको राजा मात्र होइन, यो नेपालकै प्रथम किराँत राजा हुनुहुन्थ्यो र उहाँलाई माल्य अर्पण गरेर सम्मान गरिदिन हुनको लागि म दाता महानुभावज्यूहरूको आदरणीय सदस्यज्यूहरूलाई पनि म अगाडि आएर माल्य अर्पण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
फुल पनि
हाम्रा दाता महानुभावज्यूहरू र हाम्रा स्वर्गीय दाता महानुभावज्यूको पनि अगाडि फोटो रहेको छ र उहाँलाई पनि उहाँको चिर शान्तिको कामना गर्दै म माल्य अर्पण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। हामी वास्तवमा आज हामी जुन यो एउटा ऐतिहासिक कार्यमा जुटिरहेका छौँ र यो ऐतिहासिक कार्य काम जुटाइदिन हुनका लागि हाम्रा आदरणीय दाता महानुभावज्यूको ठुलो योगदान रहेको छ र यो योगदानको हामी जीवनभर कदर गर्नेछौँ।
नाना जाउँ
तमाम किराँत राईहरूले यसको कदर गर्नेछ र हाम्रा आदरणीय आजको यस विशेष समारोहका प्रमुख अतिथिज्यूको सदर बाहुलीबाट यहाँ उद्घाटन कार्यक्रम भएको छ र त्यसै गरी हेलम्बर हाङको फोटोमा माल्य अर्पणको कार्यक्रम पनि भइसकेको छ र अतिथि विशेष।
पुस्तकालय लसुनगाउँ केन्द्रको यो घर आइतबार नगर प्रमुख बाहुलीबाट रिबन काटेर उद्घाटन गर्ने काम
जय ताली।
आएर एकदम
पढ्ने होइन त यहाँ। ल यो राखेँ है त।
यसरी अहिले चाहिँ
यहाँ बसेर पढ्ने यत्रो कति तातो हुन्छ नि त, तर कति शीतल छ,
यो शीतल छ अहिले।
शीतल चाहिँ हुन्छ, तातो होइन।
यत्रो पानी पऱ्यो छिरेन पानी।
यो माटोकोले गर्दाखेरि शीतल हुन्छ क्या घर।
है यहाँ सिलिङ लाइन छ
लाइन छ गाउँघरको पक्कै
चित्राको सिलिङ भनेको
लाइन। अब यो चाहिँ तपाईँको पढ्ने मान्छेले तातो चिसो पानी खानुको लागि यो पनि हो।
ए चिसो तातो
तातो के खाने?
पानी हो कि कफी हो?
कफी, कफी पनि राख्दैछु अब यहाँ। Coffee, milk coffee, black coffee के खाने? चिनी खाने कि नखाने?
छाने छाने
निःशुल्क।
निःशुल्क।
अब डोनेट बक्समा अब हाल्छ भने चाहिँ फेरि केही भनिँदैन।
केही भने
रमाइलो कुरा
ल
खुसी लाग्यो।
झरौँ कि एकछिन यसो एक राउन्ड लाउँ, तर ढोका खोल्नु लु।
ए यहाँ बार्दलीमा
बाह्र वाइफाई पनि फ्री छ।
बारदालीमा। ए
वाइफाई फ्री, चिसो तातो पानी फ्री, कफी फ्री।
अत्यन्तै यो चाहिँ
दुधलाको कफी नै पुग्छ होइन त?
हजुर,
पानीले गर्दाखेरि अलिक डिस्टर्ब गर्यो।
यो पानीले गर्दा हामीलाई अलिकति दुःख दियो। ल ल, ताली ताली सबैलाई।
तर रमाइलो भयो।
यो चाहिँ अब चारैतिर बसेर पढ्दा हुन्छ।
ए यता पनि छ।
यता चारैतिर घुमेर घुमेर उताबाट
ए घुमेर जाउँ यताबाट, यता दाहिनेबाट घुमौँ, दाहिनेबाट।
वरिपरि रहेछ।
अहिलेको गाउँको सिस्टम यस्तै हुन्छ नि। यहाँ नछुनै कालो लाग्छ होला।
यस्तोमा मकै झुन्डेको हुन्छ होइन।
यस्तो बामा
मकै त बाटोमै लगिहाल्नु।
होइन, मकै पनि रेडी छ। निम्न जान्न भ्याएको पानी
यहाँ मकै झुन्डाउने ठाउँ पनि छ गाउँले तरिकाको।
यसो आउनु नि यहाँ दक्ष बुवाहरू।
बिचमा।
ल यो नि यो नि यो नि अब यो अलिकति मुनि सबभन्दा मुनि सबभन्दा मुनि।
ल अब आजदेखि अब भरे त भातै खानै पर्ने हुन्छ।
हाम्रो माथि मुखबाट भयो। खोइ त ताली पड्काउन न त खोइ। ताली पडा पडा।
खोइ त बल्टुको
खोइ त वाचिम वाचन
डबल खोइ
ए
हजुर
अब
हजुर
छ है
वाचिप्पा वाचिप्पा त वा खाँदा छ।
चुलासहित फोटो है,
चुला
चुलासहित आउनु पऱ्यो है फोटो चाहिँ।
पुरा चुला सहित।
अनि भात पनि आउँदा राम्रो हुन्थ्यो।
भित्र के केमा गर्नु होला भन्ने होला, बाहिरको मान्छेले हामी खाली हात छौँ रित्तै यहाँ।
हो,
हो
अलिकति पड्काएर यो साइडको
भातसहित आउनु पऱ्यो।
नाना दिनु तपाईँले, तपाईँले फोटो तपाईँ दिनु त,
तिनसा।
खाना
तपाईँ दिनु त,
खाना।
तपाईँ
लको मेयरलाई पहिला ल।
यहाँ चुल्हातिर
लको त यो त खानै पर्छ है। यो त खानै पर्छ। ल यो चुल्हा यसो गरेर लु
यसो यसो गर्नु, सिसी हाल्नु। हो, चुल्हामा। लु असल दुगाउनु पर्छ।
ल
डुप्लिकेट।
ल
ल
ल।
होइन मेयर साहब
नमस्ते।
हजुर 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 खानुभयो खानु भएन फेरि म खुवाउँछु नि त, फेरि यो बानी लिएर
खाइयो हजुर खाइयो।
खानुभयो
आजको त छोड्नु हुँदैन अलिकति पनि। आफ्नो खाएर देखिनु पर्यो सबैजनाले। अब उता सबैलाई केही नभए यसो छर्केर मात्रै दिनु पर्यो। ल प्रवीणलाई ल राजन खोइ यहाँ खोइ, म सबैजनालाई यो क्यामराम्यानहरूलाई खुवाएको है यो चाहिँ। ल सबैजनालाई यो चाहिँ। यो त खुवाउनु पर्यो नि त। त्यसरी गरेर फेरि यहाँ गर्ने हो। ल
र यो जाँतो हामीले हेरिरहेका छौँ, सायद हाम्रो पुस्तासम्मले यो जाँतोलाई चिन्दछौँ र नचिन्ने नयाँ भाइबहिनीहरूले यसलाई सायद यसो हेर्दा ढुङ्गा हो भन्ने लाग्छ होला, तर यो विशेष प्रकारको हाम्रो यो कोदो मकै पिसेर हामीले भात खाने गर्छौँ र यो एउटा हाम्रो जाँतो जो हाम्रो पिता पुर्खाहरूले यो जाँतोको प्रतिपादन गर्नुभएको थियो र यो हाम्रो किराँत राईहरूको ऐतिहासिक यो जाँतोको रूपमा हामीले लिन सकिन्छ। र हाम्रा दाता महानुभाव आदरणीय शिव बान्ता राईज्यूले केही कुरा राख्छु भन्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद। म धेरै कुरा म यहाँ सबैजनाले म सम्बोधन नगरिकन र विशेष गरेर आज किराँत राई आएका जिल्ला कार्य समितिद्वारा यो जुन यो भवनको एउटा म इतिहास भन्न म चाहन्छु। सायद यहाँनिर पदको रूपले मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, मेरा माइती राजाहरू, मेरा आदरणीय दाजु दिदीहरू हैन, एउटा यहाँ आजको प्रमुख अतिथिज्यू, सम्पूर्ण मेरा माइती राजाहरू भनेर म सम्बोधन गरेँ। र आज मलाई अत्यन्त एकदम खुसी लागेको छ र म धेरैजनालाई म सम्मान पनि गर्न चाहन्छु। र मैले चाहिँ थोरै समय किन मागेको भने म सुम्निमा पारुहाङ साँझको कार्यक्रमको कारणले गर्दाखेरि मलाई धेरै समय छैन, त्यसले गर्दा मैले समय मागेँ। र मैले आज हस्तान्तरण गरेको मैले जुन चिजहरू चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु त्यसको बारेमा म छोटो अवगत गराउनुको निम्ति मैले समय मागेँ। र मसँग मेरो समय त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि वास्तवमा एउटा यो हाम्रो स्थल कसरी प्राप्त भयो भन्ने कुरा सायद केही छिनमा भन्नुहुनेछ। र यो भवन एकदम जीर्णोद्धार थियो तर ऐतिहासिक थियो र कसैले पनि राईहरूले भुल्न नसक्ने नामहरू थियो र जीर्ण थियो। र म सबैभन्दा पहिला त यो परिकल्पनाकार राजन राईलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर जो दाता हुनुहुन्छ र उहाँले चाहिँ म बनाउँछु भनेर भन्नुभयो, उहाँलाई चाहिँ हामी पहिला चाहिँ यहाँनिर एउटा सधैँ चाहिँ मामासँग बस्ने गर्थ्यौँ, गफ गर्ने गर्थ्यौँ। उहाँको नाममा एउटा ऐतिहासिक काम गर्नुभएको छ, उहाँको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो जग्गा जो ध्यानबहादुर दाजुले दिइसक्नु भएपछि यो भवन सबैभन्दा पहिला बनेको थियो, उहाँहरूको नाम त्यहाँ थियो र उहाँहरूको नाम चाहिँ त्यहाँनिर नमेटियोस्, त्यो नाम चाहिँ इतिहासले पढ्नेछ र इतिहासले यो खोज अनुसन्धान गर्दाखेरि यसको परिकल्पनाकार कसले गरेको छ भन्ने कुरो चाहिँ त्यो भुल्न हुँदैन। र यो पाकले यहाँ यो हाम्रो जग्गालाई चाहिँ यहाँसम्म पुर्याउने कसले योगदान पुर्याएको थियो र उहाँहरूको नाम भुल्नु हुँदैन। किन भन्नुहुन्छ भने यहाँ हाम्रो ढुङ्गा माटोलाई पनि थाहा छ कि हामीले यो ठाउँमा कति चाहिँ कि हामीले मिहिनेत गरेको छौँ भनेर। म सम्झिन चाहन्छु सबभन्दा पहिला म रामप्रसाद देवालाई, त्यसपछि सम्झिन चाहन्छु तिलबहादुर दाजुलाई। यहाँ धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ हाम्रो राईहरू, र म यहाँ चक्र राई दाजुलाई सम्झिन चाहन्छु, पदम सुन्दर दाजुलाई सम्झिन चाहन्छु, सदर दाजुलाई सम्झिन चाहन्छु। यो वास्तवमा हामीले एउटा लिजमा लिएर हामी पाँचजनाले यो ठाउँलाई बनाएका हौँ, यो सायद कसैले पनि थाहा नहुन सक्छ। र हाम्रो नामहरू पनि र कुनै पनि उसमा चाहिँ कि नछुटोस् भन्न चाहन्छु। मेरो छुटोस्, तर जसले यो ठाउँलाई यहाँसम्म पुर्यायो त्यो कसैको पनि नाम नमेटियोस् र नसम्झिने, हामीले भुल्न नहुने नामहरू यो छतको पाना पानाहरूमा तपाईँले देख्न सक्नुहुनेछ। र विशेष गरेर म चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने यहाँ सबै मेरा माइती राजाहरू हुनुहुन्छ, किरण राई, तिलक राई, हाम्रो मेयर हर्क साम्पाङ राई र जो किराँत राई आएकोमा अग्रज खटेर काम गरिराख्नु भएको छ। हामीले त किराँत राई याइखाले जन्माउनुको निम्ति त कति दुःख गरेको छौँ भनेर ढुङ्गा माटो झिङ्गा मसिना सबैलाई थाहा छ होइन। र यो हामीले राईहरूलाई यो ठाउँ दिनको निम्ति स्वर्गीय पूर्व मेयर ध्यानबहादुर दाजुले धेरै ऐतिहासिक काम राईहरूको निम्ति गर्नुभएको छ र उहाँको निम्ति उहाँको नाम यहाँ चाहिँ नाममा चाहिँ एउटा चाहिँ केही चाहिँ गरेको हुनु पर्यो। मैले बारम्बार भइरहेछ, हामीले उहाँलाई भुल्न हुँदैन। उहाँको कारणले गर्दाखेरि ठाउँ ठाउँमा हामी राईहरूले कति जग्गा प्राप्त गरेको छौँ भन्ने कुरो त्यो पनि हामीले भुल्न हुँदैन होइन। यी कुराहरू चाहिँ सबैजनाले चिन्तन मनन गर्नु पर्यो। हामीले हाम्रो राईहरूको संरचनाहरू कति छन् भन्ने कुरो हामीले त्यो बारेमा हामी चर्चा परिचर्चा गऱ्यौँ भनेदेखि अहिलेको माहौलमा हामी चाहिँ विवादमा पर्न सक्छौँ। तर हाम्रो भौतिक संरचनाहरू हामीसँग सम्पत्ति कति छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ दस्तावेज राख्न म किराँत राई यायखालाई हार्दिक अनुरोध गर्दछु। र किराँत राई यायखाले आज चाहिँ कि होइन हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ हाँकिराख्नु भएको छ र नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ यहाँसम्म ल्याउनुको लागि चाहिँ कसले योगदान कति पुऱ्याएको छ भन्ने कुरो, त्यो कुरा कहिले पनि भुल्न हुँदैन। र हाम्रो राजनको पालामा धेरै राम्रो कामहरू भएको छ। राम्रो काम गर्ने मान्छेले राम्रो काम गरेको भन्नुपर्छ होइन। त्यसले गर्दाखेरि आउने एउटा मेरो अनुरोध, आउने एक कार्यकाल पनि राजनलाई चाहिँ निर्विवाद चाहिँ म एक कार्यकाल अझै पनि गर्नुभयो भने धेरै यस्ता कामहरू हुन्छ भन्ने मलाई लाग्छ होइन। यो चाहिँ मैले काम गरेको मान्छेलाई मेयर हर्क साम्पाङले कति विरोध हुन्छ, काम गर्नुभएको कारणले गर्दा राजनको पनि कति विरोध भएको म सुन्छु, काम गरेको छ नि त उसले। जसले काम गरिन्छ शिव बान्ता धेर बोल्छ, काम गर्छ, उसको चाहिँ चर्चा हुन्छ। हामी कामै गर्दैन, हाम्रो किन चर्चा र परिचर्चा हुन्छ होइन। त्यसैले गर्दा यो एउटा ऐतिहासिक हामीले वास्तवमा यलम्बर पुस्तक यलम्बर भवनलाई चाहिँ एउटा हाम्रो सङ्ग्रहालयको रूपमा हामीले चाहिँ बनाएको थियौँ। आजसम्म सङ्ग्रहालय बनेको छैन, तर एउटा त्यसको सानो रूप यहाँ बन्यो। मलाई एकदमै गर्वको अनुभूति भएको छ। म हर्कराज राई के अरे मामालाई सम्झिन चाहन्छु, रमेश राई दाजुलाई सम्झिन चाहन्छु, मानबहादुर राईलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ कि हामीले कति दुःख गरेर हामीले त्यो भवन बनाएको थियौँ, तर त्यो पनि अहिले जीर्णोद्धार भएको अवस्था छ। यो पनि म सुनाउन चाहन्छु। त्यसको पनि मर्मत सम्भार हुनुपर्छ। हामीले सधैँ चाहिँ कि हाम्रो आयामूलक कामहरू पनि गर्नु पर्यो र एउटा खोज अनुसन्धानको काम यहाँनिर हुँदैछ र एकदमै मलाई खुसी लागेको छ होइन। अब त्यसले गर्दाखेरि आज मैले एउटा यो उसमा मेरो जातोको म एउटा छोटो म परिचय दिन चाहन्छु। मेरो बाजे चाहिँ भोलामान राई, रामप्रसाद राई गाउँपालिका, पहिला चाहिँ बैकुण्ठ गाविस थियो होइन। अनि हाम्रो चाहिँ यो पुस्तौँदेखिको एउटा जाँतो थियो। मैले मेरो माङ कोठामा राखेको थिएँ। मेरो माङ कोठा सानो भएकोले गर्दाखेरि त्यहाँ मेरो दाजुभाइले मात्रै देख्न पाउनुहुन्थ्यो। र यो चाहिँ हाम्रो चाहिँ 4-5वटा गाउँको मान्छेहरू चाहिँ छोरी बुहारीहरू चाहिँ मकै पिन्न आउनुहुन्थ्यो, उहाँहरूको पिसेर हाम्रो पिसेर जानुहुन्थ्यो। र त्यो जाँतोलाई चाहिँ एउटा संरक्षित यहाँ रहोस्, मेरो घरमा भन्दा यहाँ सुरक्षित हुनेछ, सबैजनाले हेर्नुहुनेछ। म हुन्जेल मात्रै थियो, म गइसकिसकेपछि ती मेरा भाँडा बर्तन मेरो बाबुआमाले सङ्गटेकोहरू चाहिँ एउटा चाहिँ होइन एउटा कालो कोठामा कटघरामा चाहिँ त्यत्तिकै ढुडी परेर नबसोस् भनेर मैले यहाँ हस्तान्तरण गरेँ होइन। त्यसै गरेर मेरो आमाले चाहिँ एउटा दाइजो ल्याउनु भएको थियो अरे क्या। अनि त्यो दाइजोलाई मैले सङ्गटिराखेको थिएँ। म हुन्जेल म सङ्गट्छु, म मेरो सेखापछि त मेरो भाइ चाहिँ अब विदेशी हो, पलायो के अरे एउटा माइती हो होइन, युकेमा छ, ऊ आउँछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मैले मेरो घरमा भएको ऐतिहासिक भाँडाकुँडाहरू चाहिँ मैले धेरै चाहिँ मैले हस्तान्तरण गर्दै जाँदैछु। तपाईँहरूले पनि त्यो गर्न अनुरोध गर्छु होइन। त्यसले गर्दाखेरि अब यहाँ एउटा खोज अनुसन्धान भइराखिरहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ बान्तावा भाषा मैले चाहिँ यहाँनिर के के दिँदैछु भने बान्तावा शब्दकोश राईहरूले चाहिँ एउटा होइन एउटा खोज अनुसन्धान गर्ने क्रममा हामीले चाहिने ती कुराहरू चाहिँ मैले दिएँ। राई बान्तावा भाषक बालबालिकाको नाम, यस्ता पुस्तकहरू मसँग धेरै थिए, तर मैले चाहिँ यता अस्तिको दिन घर रङ्गाउने क्रममा मेरो पुस्तकहरू हेर्दाखेरि हजारौँको सङ्ख्यामा सबै चाहिँ माउले खायो, त्यो कारणले गर्दा भएको चाहिँ मैले सबै गर्दै दिएँ होइन। राई बान्तावा शब्दकोश, राई बान्तावा भाषाको बालबालिका नाम, वाम्बुले राई शब्दकोश सायद कोहीसँग पनि नहुन सक्छ होइन। उत्पत्ति र परम्पराका चामलिङ मिथकहरू होइन, त्यो पुस्तक पनि मसँग थिएछ। म्याक्सिम गोर्की होइन, यो पुस्तक पनि अहिले पाउन सकिँदैन। मान्छेहरूको माझमा नेपालको आदिवासी जनजातिहरू, जनजाति, किराँत मुन्दुमभित्रको विज्ञान, छापामारको छोरो, बिर्सिएको मृत्यु र साकेनुवा लाक्छाम, यस्ता यस्ता पुस्तकहरू मैले धेरै दिएको छु र यहाँ समय चाहिँ धेरै यो जान्छ होइन। मैले जम्मा जम्मी अझै मैले यहाँनिर थुप्रै दिएको छु है। कालो प्रतिवेदन, अन्तिम स्वीकारोक्ति, मनोविज्ञान र मनका नदीहरू, खुवालुङ, लिम्बू भुप्जु, लिप्जु भुप्जु, यलम्बर सिलम्बर, नुमा फुङमुङलान, यस्तै मैले चाहिँ।
थुप्रै जात जातिहरूको किताबहरू चाहिँ मैले यहाँनिर हस्तान्तरण गरेको छु, तपाईँले देख्न सक्नुहुनेछ। किन मैले यो नामहरू बताएँ भनेदेखि अब वाम्बुले राईहरूको किताब पाउन सक्नुहुन्न, मैले दिएको छु होइन। अब हिजो आज चाहिँ हाम्रो जात जाति भाषा भाषीबाट चाहिँ कि हामी नाम उयो गर्न सक्छ चाहन्छौँ, चाहिँ कि अब नाम फेसबुकमा नाम के राख्दा हुन्छ होला भनेर त्यो पुस्तकहरू पनि छ होइन। त्यसले गर्दा यी कुराहरू चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मैले यहाँ हस्तान्तरण गरेको छु। खोज अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ यहाँ देख्न पाउनुहुनेछ। जस्तो चाहिँ कि खङ्जु छोलाई मैले उहाँले चाहिँ बान्तावा भाषामा पिएचडी गर्न आउनु भएको थियो, उहाँको श्रीमतीहरूलाई मैले बान्तावा भाषामा पढाएको थिएँ। त्यो कारणले गर्दा मैले धेरै पुस्तकहरू चाहिँ कोरियनलाई बान्तावा भाषामा पढाउनु पर्ने कसरी पढाउनु भनेर त्यतिखेर मैले धेरै पुस्तकहरू सङ्कलन गरेको थिएँ। अझै पनि म दिनेछु भन्दै म चाहिँ मेरो शब्दलाई यहीँ अन्त्य गरेँ। धेरै बोलेँ, त्यसको लागि माफी चाहन्छु, धन्यवाद। म अब बिदा पनि भएँ।
हजुर, यति बेला किराँत राई आयोखा केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय दोर्पदोज कुलुङ राईज्यूबाट यहाँ पुस्तक हस्तान्तरण भइरहेको छ र यो पुस्तक साकेला पुस्तकालयमा रहने कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। त्यसै गरी सुधीर राईज्यू धरान 11 निवासी, उहाँबाट पनि केही पुस्तक हामीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी मणिकुमार राईज्यू धरान 16, उहाँहरूले अघि नै नाम टिपाउनु भएको छ, उहाँहरूले पनि यहाँ पुस्तकलाई हस्तान्तरण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। धरान 16बाट मणिकुमार राईज्यू, मणिकुमार राई, उहाँले पनि केही पुस्तक यहाँ हस्तान्तरणको लागि यहाँ तयारी गर्नुभएको छ। र त्यसै गरी अञ्जना राई धरान 12बाट पनि केही पुस्तकहरू यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ उहाँ। त्यसै गरी अञ्जना राईज्यूबाट चाहिँ हाम्रो ऐतिहासिक किराँत राईहरूले निर्माण गर्नुभएको ढिकी र उक्त ढिकी समेत उहाँले हामीलाई सौजन्य गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी किराँत राई वम्बुले समाज सुनसरीको तर्फबाट पनि यहाँ हजुर धरान 16बाट मणिकुमार राईज्यू, उहाँले पनि पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई ग्रहण गरिदिन हुनको लागि म किराया सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई वम्बुले समाज सुनसरीको तर्फबाट पनि निकै थान पुस्तक यहाँ हस्तान्तरणको कार्यक्रम रहेको छ र वामराज सुनसरीका अध्यक्ष लाखमान राईज्यूलाई उक्त पुस्तक हस्तान्तरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र यसलाई ग्रहण गरिदिन हुनको लागि किराँत राई आयोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरेर व्यक्तिगत रूपमा किराँत राई वामराज सुनसरीका अध्यक्ष लाखमान राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संस्थागत रूपमा वामराज सुनसरीलाई। र यसै क्रममा म पुनः अतिथि आसन ग्रहणको क्रमलाई का प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख हर्क साम्पाङ अर्थात् हर्कराज राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यो साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्र भवन हस्तान्तरण तथा उद्घाटन समारोहका अध्यक्ष तथा किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तथा किराँत राई आयोगका केन्द्रीय समितिका निवर्तमान अध्यक्षज्यू, आदरणीय सभासद किरण राईज्यू, किराँत राई आयोगका केन्द्रका पदाधिकारीज्यूहरू, विभिन्न समितिमा, किराँत राई अखाका विभिन्न समितिमा रहेर सक्रिय भूमिका निर्वाह गर्दै योगदान गर्दै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। अत्यन्तै खुसीको कुरा छ, यो पुस्तकालयको निर्माण भएर आज उद्घाटन भइरहेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ। संसार विश्वव्यापीकरणमा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला महाशक्ति राष्ट्रहरूको संस्कृतिलाई, उनीहरूको चाहिँ उत्पादनलाई, उनीहरूको मान्यता मूल्यलाई हामीले चाहिँ बाध्य भएर अङ्गीकार गर्नु परिरहेको अवस्थामा हाम्रो आफ्नो चाहिँ मौलिक परम्पराहरू, मौलिक संस्कार संस्कृतिहरू लोप उन्मुख भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी जुन भाषाहरू प्रयोग गरिरहेका छौँ, ती भाषाहरू हाम्रो आफ्नो मौलिक भाषा नभए पनि काम चलाउको भाषा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीले बोल्नुपर्ने, मान्नै पर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक भाषाहरू पनि लोप भएर गइरहेको स्थिति छ। आज यहाँ ठेलीका ठेली पुस्तकहरू हस्तान्तरित भएका छन्। त्यसमा धेरैजसो चाहिँ भाषासँग सम्बन्धित कुराहरू नै मैले त्यहाँ देख्दैछु। हाम्रो भाषालाई हामीले कसरी बचाउने, हाम्रो लिपिलाई कसरी बचाउने, हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउने भन्ने एउटा ठुलो प्रश्न हाम्रो अगाडि उभिएको छ आज। त्यो प्रश्नको उत्तर दिँदै यो पुस्तकालय जुन निर्माण भएको छ, यो एउटा अत्यन्तै सकारात्मक कार्य हो। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुस्तकालय श्रीमती लक्ष्मी शोभा राईको सहयोगमा उहाँको दिवंगत पति अघिबहादुर राईको स्मृतिमा चाहिँ नि उहाँको विशेष आर्थिक सहयोगमा यो पुस्तकालय निर्मित भएको रहेछ। सहयोग गर्नुहुने उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ आर्थिक सहयोगले मात्रै पनि यो बन्नेवाला थिएन, त्यसले गर्दाखेरि यहाँनिर विभिन्न किसिमले सहयोग गर्नुहुने, कतिले श्रमदान गर्नुभएको मैले देख्दै थिएँ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न किसिमले चाहिँ यो पुस्तकालयलाई यसरी उभिनका लागि सफल बनाउनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामी हाम्रो देशलाई बचाइरहँदाखेरि, हाम्रो देशलाई बचाउँछु भनिरहँदाखेरि हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउन बिर्स्यौँ भने हामीले बचाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि भाषाहरूको संरक्षण होस्, लिपिहरूको संरक्षण होस् भनेर धरान उपमहानगरपालिकाले, त्यो मेरै अवधारणा थियो, धरान 16मा एउटा गोलो घर बनाउँदैछ। गोलो खालको, त्यो हेर्दैखेरि नेपालमै पहिलो हो। त्यो घर बनाउनलाई निकै चुनौती पनि तपाईँको चाहिँ यो अर्थमा भयो कि वरिपरि सिसा लाउनु पर्ने, फेरि गोलो खालको छ। त्यो चाहिँ मेयर पार्कको उत्तरतर्फ रहेको छ, अहिले त्यो निर्माणाधीन छ अवस्थामा। र त्यो गोलो घर हेर्दाखेरि पनि आकर्षित होइन, आकर्षक हुने र मान्छेहरू त्यहाँनिर चाहिँ सेल्फी खिच्नकै बहानामा भए पनि आकर्षित होउन् भन्ने उद्देश्य हो। र घरको अगाडि फोटो त खिच्ने, यसो रमाइलोको लागि फोटो खिच्ने, तर त्यो भित्र चाहिँ के हुन्छ त भनेर चाहिँ चासो तपाईँको चाहिँ मान्छेको मनमा जागृत होस् भन्ने चाहना हो हाम्रो। र त्यहाँभित्र चाहिँ हामी विभिन्न भाषा भाषिकाका क्लासहरू निःशुल्क रूपमा सञ्चालन गर्छौँ। त्यसका लागि चाहिँ विभिन्न जात जातिका भाषा भाषिकाका चाहिँ कक्षाहरू सञ्चालन हुनेछन्।
र त्यो नगरपालिकाले स्थापना गर्दैछ, निर्माण गर्दैछ र त्यो पनि एउटा चाहिँ नि राम्रो उदाहरण। हामीले चाहिँ संस्कृतिको क्षेत्रमा हाम्रो भाषा लिपिलाई संरक्षण गरेर राख्नुपर्छ। हाम्रो संस्कार संस्कृति रह्यो भने मात्रै यो देश रहन्छ भन्ने बुझेर हामीले त्यो गर्दै गरेको एउटा सकारात्मक कार्य छ भने यो पनि एउटा चाहिँ नि त्यस्तै खालको कार्य यहाँ भएको छ। त्यो अर्थमा म राजेन्द्र हाम्रो चाहिँ नि राई अध्यक्षज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई, उहाँले जो जसको सहयोगहरू लिनुभएको छ सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई धेरैदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै धरानमा हुन त मान्छेले कतिले अर्कै तरिकाले पनि त्यसलाई चित्रण गर्न खोजेको जस्तो देखिन्छ। हामीले चिन्डे डाँडामा, त्यसलाई चाहिँ चिन्डो डाँडा भन्नुपर्ने हो, खासमा चिन्डे चिन्डे भन्छौँ, त्यो चिन्डो डाँडा हो। त्यो चिन्डो डाँडामा चाहिँ सुम्निमा र पारोहाङको विशाल प्रतिमा र त्यो प्रतिमा सहितको त्यहाँ पनि तपाईँको अध्ययन अनुसन्धान केन्द्रको रूपमा चाहिँ नि एउटा सम्पदालाई निर्माण गर्ने हाम्रो चाहिँ नि निर्णय भएको छ र त्यसको लागि हामीले सहयोगहरू प्राप्त गरिरहेका छौँ। संयोग भन्नुपर्छ, यो 15 गते, आज 13 गते होला, पर्सिको दिन धरान 16 को रङ्गशालामा चाहिँ नि त्यहाँनिर सुम्निमा पारोहाङको प्रतिमा निर्माणार्थ सहयोगको लागि सहयोग च्यारिटी कन्सर्ट हुँदैछ, जसमा चाहिँ नि लोकप्रिय गायक सबिन राई र उहाँको फारो ब्यान्ड, पूर्ण राई र उहाँको ब्यान्ड दाजुभाइ र विभिन्न अन्य कलाकारहरूको चाहिँ प्रस्तुति पनि हुँदैछ। यो पनि म भन्न चाहन्छु। हामी सबै सरिक हौँ त्यहाँ है। एउटा इतिहास निर्माणका लागि मनोरञ्जन त हामीले थुप्रै गर्छौँ, मनोरञ्जनका लागि पैसा पनि प्रशस्तै खर्च गर्छौँ, किनभने मनोरञ्जन बिना हामी मानसिक रूपमा रिफ्रेस हुन सक्दैनौँ, तर ताजा हुन सक्दैनौँ भन्ने मान्यता छ। र मनोरञ्जनको लागि हामीले विभिन्न कन्सर्टहरू हेर्ने गर्छौँ, तर यो चाहिँ यस्तो एउटा कन्सर्ट, यस्तो एउटा साङ्गीतिक उत्सव कार्यक्रम, जुन कार्यक्रम हेर्दाखेरि हामी सुम्निमा र पारोहाङको त्यो विशाल प्रतिमा सहितको त्यो चाहिँ तपाईँको करोडौँ रुपियाँको खर्चमा हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमै धेरै थोरै जति हुन्छ हामीले सहयोग गर्न पुग्नेछौँ र सम्पूर्णलाई म त्यो कार्यक्रम हेर्नका लागि पनि आइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र किराँत राई आयोगखाले धेरै आरो अवरोहहरू पार गर्दै अघि भर्खर सीमा बान्ता नानाको कुराहरू सुन्दाखेरि होइन धेरै दुःखले चाहिँ यो फेसिलिटी यहाँसम्म चाहिँ आइपुगेको भन्ने कुरा जानकारी भयो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जसले यो जग्गा यहाँनिर अनुमति प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद छ। र यसलाई यहाँसम्म विकसित गर्दै ल्याउनु हुने सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी सबैजना मिल्यौँ भनेदेखि होइन विकास भन्ने कुरा छिटै हुन्छ, म त्यो भन्न चाहन्छु। र त्यसको उदाहरणहरू हामीले चाहिँ नि प्रत्यक्ष रूपमा देखिरहेका पनि छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै धेरै कुराहरू भन्न त मन लागेको छ, तर समयको पाबन्दीहरू हुन्छ, अब कार्यालय पनि जानै पर्ने हुन्छ, त्यता मासतिर पनि एउटा सानो कार्यक्रममा जानुपर्ने स्थिति पनि छ। सबैको कारणले गर्दाखेरि यहाँहरूसँग बस्ने मन हुँदाहुँदै पनि बिदा हुँदै मेरो भनाइ यहीँ राख्दछु। हामी सबैलाई सुम्निमा पारोहाङले आशिष देऊन्, हामी सबैको जय हुन सकोस्, सबैको शुभ हुन सकोस् भन्न चाहन्छु। नमस्कार सर।